उहाँहरूको भनाइ के छ भने राति चाहिँ वार्ता बस्दाखेरि आर्मीको चिफ, राष्ट्रपति, सभामुख लगायतहरूको वार्ता बस्यो, त्यहाँ हामीलाई बोलाइएको छैन, आर्मी हेडक्वार्टर बाहेक हामीलाई अरू ठाउँमा बोलाइएको छैन भनेर जेनजीले बताइरहेका छन्।
हरेक हो, यो कुरा यदि सत्य हो भने यो कुरा मलाई पनि उहाँहरूले हिजो मलाई पनि भन्नुभएको थियो, मैले पनि भने, किनभने वार्ता आर्मीसँग गर्ने होइन,
यो 100% नै हो, यो सत्य नै हो। राष्ट्रपतिसँग जेनजी पुस्तालाई भेटाइएको छैन, यो कुरा क्लियर नै हो।
हाम्रो वार्ता जेनजीहरूको, म हाम्रो भन्छु, यो हाम्रो वार्ता नेपाली जनताको वार्ता भन्छु, जेनजीले प्रतिनिधित्व गर्नुभएको छ, हाम्रै भाइ बहिनीहरू, हाम्रै छोराछोरीहरू होइन। हाम्रो वार्ता सिधै राष्ट्रपतिसँग हुन्छ, हाम्रो वार्ता आर्मीसँग हुँदैन र यसको आधिकारिक बढी आर्मी होइन। आर्मीले सहजीकरण गर्न सक्छ, आर्मीको काम सुरक्षाको व्यवस्था गर्ने मात्रै हो, नियन्त्रण गर्ने मात्रै हो, सुरक्षा शान्तिको मतलब बहाली गर्ने मात्रै हो। त्यस कारण वार्ता राष्ट्रपतिसँग हुन्छ र राष्ट्रपतिसँग ठाडो वार्ता गरेर हाम्रा कुराहरू राखेर माग पुरा हुने कि नहुने भन्ने कुरामा, अब कसरी जाने भन्ने कुरामा यसमा चाहिँ हामी बहस गर्न सक्छौँ र यसको दुईटा पाटो हुन्छ उहाँहरूले जानुपर्ने भन्ने मलाई लाग्छ।